हेलो एभ्रिवान, आज हामी एमबिएस फर्स्ट सेमेस्टरको unit 1 and introduction to managerial economics and theories of firm भन्ने च्याप्टरको इम्पोर्टेन्ट न्युमेरिकल गर्न जाँदैछौँ। न्युमेरिकल छ 15 मार्क्सको problem solving critical analysis question छ। 2022 अप्रिलमा सोधेको क्वेसन छ है त। 2022 अप्रिलमा सोधेको क्वेसन छ। यो सल्भ गरौँ। क्वेसनमा यहाँ माथि भनेको छ there were 200 garments company भनेर भनेको छ। हामीलाई मेन चाहिने भने लास्टमा छ demand functions of premium garments भनेर दिएको छ र टोटल कस्ट फङ्सन्स दिएको छ। त्यसपछि एमा दिएको छ भनेपछि हामी सबैभन्दा पहिला लेख्छौँ गिभन। गिभन छ डिमान्ड फङ्सन पी दिएको छ हामीलाई 100 माइनस 4Q दिएको छ। क्वेसनमा डिमान्ड फङ्सन्स यति दिएको छ र दिएको छ total cost functions, total cost function जसलाई हामी टिसी भनौँ। यो दिएको छ 50 प्लस 6Q square दिएको छ। अब हामीलाई एमा सोधेको छ, यति इन्फर्मेसन दिएको छ जम्मा, र एमा सोधेको छ determine the profit maximizing output, price, total revenue and profit. यानि कि एउटा दुईवटा चारवटा कुरा सोधेको छ एमा। अब यति गिभन इन्फर्मेसनबाट हामी ए को एन्सर निकाल्छौँ है त। एमा लेखौँ प्रफिट म्याक्सिमाइजेसन गर्नलाई output, price, total revenue and profit यति सोधेको छ हामीलाई हैन। अब यो निकाल्दाखेरि सबैभन्दा पहिला निकालौँ प्रफिट म्याक्सिमाइजेसन। अब प्रफिट म्याक्सिमाइजेसन निकाल्दाखेरि हाम्रो यो हुन्छ pi equals to total revenue minus total cost. Total रेभिन्यूमा आम्दानीमा खर्च घटायो भने प्रफिट आउँछ। टोटल रेभिन्यू कसरी निकाल्ने भन्दाखेरि price multiply quantity minus total cost. P कति दिएको छ हाम्रो 100 माइनस 4Q भनेपछि पी भयो 100 माइनस 4Q र मल्टिप्लाई क्यू माइनस टिसी दिएको छ हाम्रो 50 plus 6Q square minus 50 plus 6Q square हामीलाई यति दिएको छ। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 100 Q minus 4Q square minus 50 minus 6Q square, यो स्क्वायर चाहिँ भित्रको है, 6Q square, 6Q square भित्रको र भयो अब 6Q square यति भयो। अब यसपछि therefore profit equals to 100 Q minus यो र यो गर्दाखेरि 10 Q square minus 50 जस्ताको जस्तै। यो भयो हाम्रो प्रफिट होइन, प्रफिट फङ्सन भयो है। प्रफिट फङ्सन यसरी निकाल्यो हामीले। अब डेरिभेटिभ गरौँ। डेरिभेटिभ of pi with respect to Q or यो भनेको d pi divided by dq हुने भयो। पाई भनेको कति छ हाम्रो? यति छ, d 100 Q minus 10 Q square minus 50 divided by dq, यो भने यति हुने भयो, or 100 minus 20 Q। ठिक छ, यति आयो हाम्रो यहाँसम्म गर्दाखेरि। अब यो कसरी आयो भन्दाखेरि है, यो क्यू काटिन्छ, 100 मात्र आउँछ माइनस, अनि यो स्क्वायरमा यो स्क्वायरले 10लाई मल्टिप्लाई गर्ने, यो स्क्वायरले 10लाई मल्टिप्लाई गर्दाखेरि 20 भयो, एउटा क्यू बाँकी छ र क्यू नभएको यो चाहिँ छोडिदिने, भनेपछि 100 माइनस 20 क्यू, यसले स्क्वायरले 10लाई मल्टिप्लाई गरेको यो क्यू हटेको है त। यसरी यहाँसम्म आयो। अब यसपछि for profit maximisation, यो निकाल्दाखेरि के हुन्छ त? D pi divided by dq जुन हामीले गरेको थियो यो चाहिँ इक्वल्स टु 0 हुनुपर्छ, ठिक छ। और यो भनेको कति हो त? डी पाई बाई टिक्यू भनेको 100 माइनस 20 क्यू हामीले निकालिसकेका छौँ। 100 minus 20 Q equals to 0 हुनु पर्यो। और अब यो गर्दाखेरि minus 20 Q equals to minus 100 or Q equals to minus 100 divide by minus 20, therefore Q equals to 5 आउने भयो। हाम्रो Q कति आयो? 5। यानि कि प्रोफिट म्याक्सिमाइजेसन आउटपुट भनेको छ, आउटपुट चाहिँ 5 हुने भयो। त्यसपछि निकालौँ अब प्राइस टोटल रेभेन्यू निकालौँ है त। ल अब लेखौँ substituting the value of Q in demand function. अब हाम्रो we get demand फङ्सनमा थियो हाम्रो P equals to 100 minus 4Q हाम्रो गिभन थियो है। P equals to 100 minus 4Q थियो भनेपछि 100 जस्ताको जस्तै 4 मल्टिप्लाई Q को भ्यालु आयो 5, यो भयो रुपिस 80। यहाँबाट के आयो? हाम्रो प्राइस आयो। त्यसपछि निकाल्नु अब टोटल रेभेन्यू। टोटल रेभेन्यूको फर्मुला के हो? P multiply Q। P आयो हाम्रो 80, Q छ हाम्रो 5, भनेपछि यो आयो कति? रुपिस 400। ठिक छ, टोटल रेभेन्यू पनि आयो। अब निकाल्नु बाँकी छ हाम्रो प्रोफिट। अहिले हामीले प्रोफिट चाहिँ निकालेको छैनौँ है। प्रोफिट निकाल्नको लागि again substituting the value of Q in profit function, we get, अब हाम्रो प्रोफिट फङ्सन हामीले निकालेको थियो pi equals to 100 Q minus 10 Q square minus 50 यति निकालेको थियो हामीले। अब यो हुन्छ 100 क्यू भयो 5 माइनस 10 मल्टिप्लाई क्यू छ 5 को स्क्वायर माइनस 50। यो गर्दाखेरि हुन्छ 500 माइनस यो गर्दाखेरि हुन्छ 250 माइनस, एकैचोटि गरे पनि हुन्छ, मैले स्टेप बाई स्टेप गरिदिइरहेको छु है त। यो हुन्छ 200। यो भयो भनेपछि हाम्रो के आयो? प्रोफिट आयो, टोटल रेभेन्यू आयो, प्राइस आयो, क्वान्टिटी आयो, तिनटै कुरा चारवटै कुरा आयो। यसपछि ए सक्यो, बीमा भन्छ डिटरमाइन सेल्स रेभेन्यू। अघि थियो प्रोफिट म्याक्सिमाइजेसन, अब भन्छ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन आउटपुट हैन। सेल्स रेभेन्यू बढाउने आउटपुट कति हुन्छ, प्राइस कति हुन्छ, टोटल रेभेन्यू एन्ड प्रोफिट भनेर बीमा हामीलाई सोधेको छ। ल बीको गरौँ। बीमा सोधेको छ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन। अब सेल्स रेभेन्यू गर्नको लागि टोटल रेभेन्यू भनेको के हो त? प्राइस मल्टिप्लाई क्वान्टिटी गर्नु पर्यो। प्राइस भनेको यानि कि पी भनेको के हो? डिमान्ड फङ्सन पी भनेर दिएको छ हामीलाई 100 minus 4 Q, 100 minus 4 Q P को भ्यालु दिएको छ, यो क्यू भइहाल्यो। यो गर्दाखेरि आउँछ 100 Q minus 4 Q square, ठिक छ। यो भयो total revenue function, total revenue function भयो। यसपछि डेरिभेटिभ गर्नुपर्छ हाम्रो है। Derivative of total revenue with respect to Q, with respect to Q यानि कि DTR by DQ भयो। डेरिभेटिभ गर्दाखेरि डी भयो टिआर भनेको हामी भर्खर निकाल्छौँ 100 Q minus 4 Q square divide by dQ। यो गर्दाखेरि क्यू क्यू काटिन्छ, 100 जस्ताको त्यस्तै माइनस स्क्वायरले 4लाई मल्टिप्लाई गर्दाखेरि 8, एउटा मात्र Q, 100 minus 8 Q हुन्छ यसो गर्दाखेरि है त। त्यसपछि हामीलाई सोधेको थियो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको लागि, लेखौँ for sales revenue maximization dTR by dQ equals to 0 हुनुपर्छ है। यो अघि पनि हामीले यसरी नै गरेका थियौँ, म्याक्सिमाइजेसनको लागि यो जहिले पनि 0 हुनुपर्छ। अब यसको भ्यालु पुट गर्ने, अहिले भर्खर हामीले निकालेको थियौँ यसको value 100 minus 8 Q equals to 0 or यो छ minus 8 Q equals to minus 100। ल यति भयो। अब or Q equals to 100 divided by 8, therefore Q equals to 12.5। Q को भ्यालु आयो। अब Q को भ्यालु के गर्नु पर्यो? सब्स्टिट्युटिङ गर्नु पर्यो। लेखौँ substituting the value, substitute गर्नु पर्यो value of Q in demand function. Demand फङ्सनमा substitute गर्नु पर्यो TION। ल we get के पाउँछौँ त हामीले? हाम्रो छ demand function P equals to 100 minus 4Q।
अब यो भयो P equals to 100 minus 4 multiply 12.5, यो हुने भयो रुपिज 50। हाम्रो P आयो 50। अब यसपछि टोटल रेभेन्यू आइहाल्छ, P multiply Q गरिदियो भने भइहाल्यो। P छ 50, Q निकालेको छ 12.5, यो भयो रुपिज 625। ठिक छ। यति गरिसकेपछि अब substituting the value of Q in profit function गर्छौँ। सब्सटिट्युट गर्नु पर्यो the value of Q in profit function. We get के छ त 100Q minus 10Q square minus 50. 100Q minus 10Q square minus 50 profit function हाम्रो यो थियो है त, यो थियो। अब लेखौँ 100 मल्टिप्लाई Q छ 12.5 minus 10 multiply 12.5 को स्क्वायर माइनस 50। एकैचोटि गर्दा नि भयो, तर मैले स्टेप बाई स्टेप गर्दाखेरि यो भयो 1250 माइनस 1562.5 माइनस 50 कति हुन्छ त यो माइनस 262.5 हुन्छ। यो क्वेसन पनि सक्यो। अब हामीले यसमा profit, total revenue, price, quantity सबै निकाल्यो है त। सेल्समा सीमा भन्छ डिटरमाइन सेल्स म्याक्सिमाइजिङ आउटपुट। यसमा पनि सेल्स रेभेन्यू होइन, sales maximizing output, price, total revenue at profit constraints 100 million भन्नु दिएको छ। अब हामीलाई के दियो भन्दाखेरि सीमा प्रोफिट कन्स्ट्रेन्ट्स दियो है त। Under the condition of profit, under the condition of profit constraint, under the condition of profit constraint लेखौँ हामीले। कति छ 100 मिलियन, ठिक छ। प्रोफिट कन्स्ट्रेन्ट रुपिज 100 मिलियन छ भने हामीलाई निकाल भनेको छ sales maximizing output, price, total revenue निकाल भनेको छ। भनेपछि हाम्रो पाइ भनेको कति छ 100 Q minus 10 Q square minus 50 equals to 100 हुने भयो है। Or 100 Q minus 10 Q square minus 50, यसलाई भित्र ल्याउँदाखेरि minus 100 equals to 0। Or 100 Q minus 10 Q square, यो माइनस माइनस प्लस माइनस 150 0। Or अब माइनस 10 क्यू स्क्वायरलाई अगाडि ल्याउने, प्लस 100 क्यू बिचमा र 150 यहाँ राख्नु पर्यो 0। क्यू स्क्वायर क्यू र यो मिलाएको है। त्यसपछि माइनस यहाँ राखौँ 10 Q square minus 100 Q plus 150 equals to 0 गरौँ। अनि यो कति हुने भयो त भित्रको 10 क्यू स्क्वायर, यसरी लेख्न मिल्छ नि होइन, 100 Q plus 150 equals to 0।
यो माइनसलाई हामीले हटाइदियो। यो माइनसलाई हटाउनको लागि यसमा माइनस गर्नु पर्यो, यसमा प्लस गर्नु पर्यो। यो माइनसलाई निकालेको यसरी। अब 10 स्क्वायर भयो। अब यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो फर्मुलामा एड गर्न लागेको हो। फर्मुलामा एड गर्नको लागि हाम्रो फर्मुला कस्तो हुन्छ भने यहाँ नोट जस्तो मैले लेखेको थिएँ रफमा हैन, 1 ax square plus bx plus c equals to 0 हुनुपर्छ। त्यही भएर हामीले यो स्क्वायरलाई अगाडि ल्याएको, यो भयो क्यू, यो भयो क्यू बाहेकको, यसलाई हामीले यसरी मिलाएको माइनस हटाएर इक्वल्स टु 0 यो हाम्रो भयो हैन। अब हाम्रो यो फर्मुला अनुसार ए कति भयो त, एक्स भयो भने त क्यू स्क्वायर भयो, ए भनेको 10 भयो। यो मैले बुझाउनको लागि लेखेँ है, नलेखे पनि हुन्छ। ए भयो 10, बी भयो -100, बी भयो -100 र सी भयो 150। हाम्रो फर्मुलामा चाहिँ पुट गर्दाखेरि फर्मुला के हुन्छ भन्दाखेरि Q equals to minus b plus minus root under b square minus 4ac हुन्छ, डिभाइडेड बाई 2a। अब b भनेको छ -100 भनेपछि माइनस माइनस 100, यसको माइनस यसको माइनस, अनि यहाँ प्लस माइनस छ रुट अन्डर b भनेको -100 स्क्वायर माइनस 4ac छ 4 मल्टिप्लाई a multiply c, यति छ भ्यालु हाम्रो हैन, divided by 2a, 2 multiply a भनेको छ 10। यो गर्दाखेरि माइनस माइनस प्लस भइहाल्यो, प्लस माइनस छ, यो रुट अन्डर निकाल्दाखेरि 63.25 डिभाइडेड बाई 20 हुन्छ। अब यहाँ प्लस माइनस दुईटा साइन छ है। हामीले के गर्नु पर्यो, टेकिङ नेगेटिभ साइन र पोजिटिभ साइन भनेर लेख्नु पर्यो। सुरुमा लेख्छौँ हामी, जे लेखे पनि भइहाल्यो, हामी लेख्यौँ यसमा taking negative sign, Q equals to 100 minus 63, यो माइनस लियो हामीले 0.25 डिभाइडेड बाई 20 गर्दाखेरि यो आउँछ 1.8375, यति आउँछ। त्यसपछि हामी लिन्छौँ अब positive sign, taking positive sign के हुने भयो त, Q equals to 100 plus 63.25 divided by 20, यो आउने भयो 8.1625 हैन। अब हामी भ्यालु सब्स्टिट्युट गरौँ, Substituting the value of Q from positive in demand functions. Demand function we get के छ हाम्रो P equals to 100, P equals to 100 minus 4 multiply positive कति छ 8.1625 भनेपछि यो आयो रुपिज 67.35 आयो, ठिक छ। अनि यस अनुसार टोटल रेभेन्यू भयो P multiply Q गर्दाखेरि 67.35 P छ हाम्रो, Q आछ 8.1625, एन्सर हुने भयो 549.75 यो भयो। अब यति गरिसकेपछि लेखौँ, हाम्रो के के आयो त? टोटल रेभिन्यू र पी आयो। अब हामी निकाल्छौँ profit. Substituting the value of in profit function. Profit function we get profit function हाम्रो के थियो त सुरुमा हामीले निकालिसकेका छौँ है यो। ल 100 Q minus 10 Q square minus 50 यो निकालेको थियो हामी सबैभन्दा पहिला। अब भ्यालु पुट गरौँ, 100 छ, क्यूको भ्यालु छ 8.1625 minus 10 multiply 8.1625 को स्क्वायर माइनस 50, यो हुने भयो रुपिस 99.99 वा यसलाई 100 भन्न पनि मिल्यो। अब हाम्रो प्रोफिट पनि आयो, ठिक छ। यो पोजिटिभ भ्यालु पुट गर्दाखेरि अब नेगेटिभ भ्यालु पनि पुट गर्नु पर्यो। नेगेटिभ भ्यालु पुट गर्दाखेरि सब्स्टिट्युट गरौँ फेरि, the value of Q from अहिले कहाँबाट हालेको थियो हामीले पोजिटिभ, अब हामी हालौँ negative, from negative in demand function we get. Demand function के छ हाम्रो, मैले डाइरेक्ट लेख्थेँ 100 minus 4 multiply 1.8375, direct गर्दै मैले यसको हुन्छ 92.65। त्यसपछि पी आयो, total revenue P multiply Q गरेर आउँछ, ठिक छ। अब पी को भ्यालु छ 92.65 मल्टिप्लाई क्यू को भ्यालु छ 1.8375, यानि कि यो भयो 170.25, ठिक छ। टोटल रेभेन्यू पनि हाम्रो आयो। अब हामी लास्टमा निकाल्छौँ profit. Substituting the value of Q in profit function, we get pi equals to हाम्रो फङ्सन थियो 100 Q minus 10 Q square minus 50, 100 multiply 1.8375 minus 10 multiply 1.837 आज हाम्रो Q यसको स्क्वायर माइनस 50, यो गर्दाखेरि आयो हाम्रो 99.99। यसलाई पनि हामी 100 भन्न मिल्छ। भनेपछि कन्क्लुजन लेखौँ, thus under profit constraint the optimum price is rupees कति छ 67.35 and total revenue हाम्रो कति आयो त अप्टिमम 5000 होइन, 549.75 आयो। ठिक छ, यो हाम्रो कन्क्लुजन भयो। अब डीमा हेरौँ, which goal will be more effective in competitive environment, give your justification. अब हाम्रोमा कुन चाहिँमा धेरै फाइदा छ, कुन चाहिँमा हाम्रो प्राइस धेरै राम्रो छ, टोटल रेभेन्यू राम्रो छ, प्रोफिट राम्रो छ भन्दाखेरि कुन चाहिँ फङ्सनमा भनेर हेर्दाखेरि sales revenue maximisation, sales revenue maximisation हैन, goal with profit constraint, profit constraint will be more effective. It is because both managers, किन त both managers and promoters become happy. यसमा दुवैजनालाई फाइदा छ, दुवैजना सेटिस्फ्याक्सन हुन्छन्। त्यो एउटा सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गोल हामीले जुन निकालेका थियौँ, सेल्स रेभेन्यू भनेपछि यो भयो बीको हैन, बीमा हामीले जुन निकालेका थियौँ त्यसमा सबैलाई फाइदा छ, किनकि यसको टोटल रेभेन्यू प्राइसहरूभन्दा राम्रो छ। भनेपछि आजको क्वेसन यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यसपछिको भिडियोमा हामी च्याप्टर 2 डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङको इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई।